चाहिँ यो जिज्ञासा पनि र सुझाव पनि हो। यो दोस्रो चाहिँ के हो भने यो आयोजनाबाट प्रभावित क्षेत्रका नागरिकहरू हिँडडुल गर्ने त हामी झापाबाट आएर हिँड्ने होला, कञ्चनपुरबाट आएका मान्छेहरूले सजिलो हुने भयो, काठमाडौँ प्रवेश गर्दाले छिटो पस्न पाइयो। तर त्यो आयोजनाबाट प्रभावित नागरिकले ट्याक्कै लाभ चाहिँ के पाउँछ त? प्रत्यक्ष लाभ चाहिँ। त्यसो भए यसमा प्रत्यक्ष लाभ पाउने हो भने स्वाभाविक हिसाबले त्यहाँ उहाँले जे माग उठाउनु भएको छ रोजगारीको कुरा, रोजगारी सिर्जनामा त्यहाँका नागरिकहरूले यो आयोजनाबाट प्रभावित जसले घर गुमाउनु भयो, जग्गा गुमाउनु भयो, आफ्नो पुर्ख्यौली सम्पत्ति नै क्षतिपूर्ति राज्यले त दियो, मुआवजा दियो, तर आफू बसिराखेको घर छोडेर हिँड्न पर्यो भनिसकेपछि त्यहाँको आयोजना प्रभावित नागरिकहरूलाई रोजगारी सिर्जना गर्ने कुरामा, रोजगारी दिने कुरामा चाहिँ आयोजनाले के सोचेको छ र मलाई लाग्छ त्यो दिने कुरामा प्राथमिकताका साथ राख्नुपर्छ र दिन सकिने खालको रोजगारी उहाँलाई दिनुपर्छ भन्ने कुरा म सुझाव राख्न चाहन्छु। तेस्रो कुरा, अब हामी सबैभन्दा जान्ने चाहिँ अहिले यो एआई भन्ने चिज छ होइन, सोधेपछि बताइदिइहाल्छ, कति बताएको कोही बेला चाहिँ गलत बताइदियो भने समस्या हुनु पर्ला। भर्खरै जेठ 20 गते होला, हामीले सञ्चार माध्यमबाट पनि सुन्यौँ, भर्खरै होला, नेपाल सरकारले जापानसँग करिब 5 अरब जति यही आयोजनाका लागि भनेर ऋण लिएको भन्ने कुरा आएको छ। हो, भर्खरै हो, 20 गते होला, 20-21 गते कतातिर भर्खरै जेठ महिनाभित्रै। यही आयोजनाको डिजाइन परिवर्तन, यसको मूल्यको समायोजन र विभिन्न कारणले सिर्जित दायित्व भुक्तानी गर्नका लागि भनेर 5 अरब 16 करोड जति रुपियाँ, 26 करोड जति रुपियाँ चाहिँ जापान सरकारसँग पुनः ऋण लिएको छ। यदि यो आयोजनामा पहिले जे डिजाइन हामीले गरेका थियौँ त्यो डिजाइनमा परिवर्तन गर्नु नपरेको भए, समयमा चाहिँ हामीले काम सकेको भए, थप चाहिँ मूल्य समायोजन गर्नु नपर्ने परिस्थिति निर्माण गरेको भए, मुआवजा लगायतका विवादका कारणले गर्दा समय नबढेकाको भए यी लगायतको खर्चमा त अलिअलि त खर्च हुन्थ्यो होला, थोरै थोरै केही परिवर्तन गर्नै पर्थ्यो होला। त्यसले गर्दा यो 5 अर्ब त पैसा खर्च हुने थिएन होला नि त। त्यसमध्येबाट कम्तीमा 10-20 करोड, 20-50 करोड या 1 अर्बसम्म खर्च गर्दा हुन्थ्यो होला। भनेपछि यी लगायतका कारणले करिब 3.5 वर्ष, 3-3.5 वर्ष यसको आयोजनाको म्याद थपिएका कारणले गर्दा हाम्रो भागमा, हाम्रो टाउकोमा 5 अर्बभन्दा बढी ऋण थपरियो। नेपाली यो त ऋण त नेपाली जनताको टाउकोमा थोपरिएको हो। त्यसकारण यसको दायित्व चाहिँ कसले बेहोर्ने हो? आयोजनाले बेहोर्ने हो या अरू कसले बेहोर्ने हो? यो आयोजनाका प्रमुखहरूले बेहोर्नु पर्ने हो, कसले बेहोर्ने हो? ऋण त हामी जनताको टाउकोमा थोपरियो। त्यसकारण यस बारेमा चाहिँ सडक विभागकै चाहिँ अब आयोजना प्रमुखले यसलाई के भन्नुहुन्छ, सडक विभागको चाहिँ यसमा ध्यान के छ, म यो प्रश्न गर्न चाहन्छु। र अचम्म के रहेछ भने हामीले पहिलोपटक ऋण लिँदै गर्दा 0.01% ब्याज दरमा, सहुलियत ब्याज दरमा ऋण लिएका रहेछौँ। त्यो भनेको वार्षिक यस्तै 15-16 लाख जति हुँदो रहेछ हामीले ब्याज तिर्ने कुरा। तर यसपटक लिएको ऋण चाहिँ अब सरकार त फेरि क्रान्तिकारी नै सरकार छ, ऋण नलिने खालको सरकार छ। तर त्यो सरकारले के गरेछ भने 1.95 भनेपछि करिब 2% ब्याज दरमा ऋण सम्झौता भएको छ। त्यसो गर्ने भने वार्षिक हामीले 9-10 करोड जति पैसा चाहिँ ब्याजमा तिर्नुपर्ने रहेछ। 16 अर्ब पैसा ऋण लिएको पैसाको ऋण हामी 15-16 लाख रुपियाँ वार्षिक तिर्दा पुग्छ। अब 5 अरब लिएको ऋणको ब्याज चाहिँ हामी 9 करोड 10 करोड वार्षिक तिर्नुपर्ने ठाउँमा पुग्ने रहेछौँ। त्यसो हुँदा यसले त हामी झन् ऋणमाथि ऋणको भार त हामीलाई थपिने भयो। अब हाम्रो देश त ऋणको सामा ब्याज तिर्नका लागि फेरि ऋण काट्ने देश हो होइन। अनि यो ऋण तिर्न पनि त फेरि अर्को वर्ष त फेरि ऋण त काट्नै पर्यो होला। यस वर्षदेखि त हामीले ब्याज पनि सामा पनि भुक्तानी गर्नुपर्छ। यो आयोजनाका सन्दर्भमा हामीले लिएको ऋणमा यो वर्षदेखि हामीले यो 2026बाट नै हामीले ऋणको सामा ब्याज पनि भुक्तानी गर्नुपर्दछ। ब्याज त भुक्तानी गर्नु परेकै थियो, सामा पनि भुक्तानी गर्नुपर्दछ। त्यो पनि करिब करिब 40-50 करोड 50 करोडको हाराहारीमा त जापान सरकारलाई हामीले ब्याज भुक्तानी के अरे सामा भुक्तानी गर्नुपर्छ। भनेपछि त्यो भुक्तानी गर्नका लागि त अर्को यही वर्ष पनि ऋण लिनुपर्ने परिस्थिति छ।